त्यही 16%मै आइपुग्यो नि, अन्तमा त त्यही 16%मा आयो।
के के बोल्छ त्यही त। आजको दिनमा 16% आउँदाखेरि चाहिँ दाल में कुछ काला है जस्तो हामीलाई अनि श्रमिकहरूले, मैले भनेको नि श्रमिकहरूले कुरा गर्दा 16%मा पहिल्यै मिलाएको थियो, सबै सेटिङ थियो भनेर त आज 16मा मानेको छैन, आन्दोलन गरिरहेको छ। विमल दाजुले जुन चाहिँ भन्यो उहाँको आफ्नै ट्रेड युनियनले खण्डन गर्यो, नेताहरूले के के बोल्छ उसले के बोल्यो भन्यो, त्यसमा म ज्यादा टिका टिप्पणी गर्दिनँ। विमल दाजुको वो पर्सनल वक्ता हो, वक्तव्य हो। तर 16 होस् कि 15 होस्, श्रमिक चाहिँ मानेको छैन। अनि श्रमिकले जे भन्छ हाम्रो पार्टी र म चाहिँ उहाँहरूसँगै हुन्छु होइन। फेरि म रिक्वेस्ट गर्छु मालिकहरूलाई, पहाड शान्ति भएको छ, त्यो शान्तिको लागि सबैजना मिलेर खटेको छ, हामी पनि खटेको छौँ होइन। म त्यही भन्छु, शान्ति राख्नुको निम्ति चाहिँ यो 4% जुन चाहिँ बाँकी छ, तपाईँहरूले त्यत्रो ठुलो इगो नराख्नुहोस्। भोलिको दिन यो 20 भएर 25 जान्दैन, 25 भएर 30 जान्दैन, 20को 20मै रहन्छ होइन। 20% त तपाईँहरूले एउटा ठुलो मन गरेर पहाडलाई तपाईँहरूले माया गर्नुहुन्छ। तपाईँको बाजे बरुजाले यो टी प्लान्टेसन खोलेको हो भने तपाईँलाई हाम्रो श्रमिकहरूमा अलिकति हृदयमा माया छ भने तपाईँले 20% दिनुहुन्छ। भोलिदेखि पहाड शान्ति हुन्छ, आफ्नो पहाडमा शान्त हुन्छ। आजको दिनमा जुन चाहिँ आक्रोश श्रमिकहरूको छ, म्यानेजमेन्टले सोच्ला, एडमिनिस्ट्रेसनले सोच्ला, यो अजय एडवर्ड्स कि अनित थापा कि विमल गुरुङले गरेको होइन, यो हामीले गरेको होइन। हाम्रोमा क्षमता छैन यसरी मान्छेलाई बाहिर आक्रोश गरेर निकाल्ने। हामी त साथ मात्रै दिएको, जहाँ बोलाउँछ साथ मात्रै दिएको। तर मेरो अपिल चाहिँ के हो भन्दाखेरि, मेरो अपिल चाहिँ 20% तपाईँहरूले दिनुभयो भने यो जुन चाहिँ आन्दोलनको एउटा सङ्केत मैले एउटा लिडरको हैसियतमा भेट्दैछु। उदाहरण मैले हिजो भने उदाहरण यहाँ सबै खुल्ला भनेर, पहाड खुल्ला भनेर पार्टीहरूले युनियनहरूले भनेको थियो, तर मिरिकको श्रमिकहरूले मान्दै मानेन नि, हजारजना बाटो बन्द गर्यो। अब भोलिको दिन हामीले शान्त बन्द गर्नु होइन, 16% थाप्नु भन्यो भने श्रमिकहरूले मानेन भने कसको के लाग्छ, कसको के पनि लाग्दैन होइन। त्यसकारण म फेरि बिन्ती गर्छु म्यानेजमेन्टलाई, यस्तो इगो नराख्नुहोस्। 4% भनेको लगभग कम्ती पनि होला सानो गार्डनहरूको त, सानो गार्डनको कम्ती 2 लाख कि 3 लाख होला सानो गार्डनको, ठुलो गार्डनको 4 लाख रुपियाँ होला होइन। सो यो प्लिज तपाईँहरूले दिनुहोस् होइन। यो दियो भने पहाड शान्ति हुन्छ होइन। अनि मानिसहरू श्रमिकहरू यो पूजा बडा दसैँको लागि अगाडि जानु सक्छ। तर तपाईँहरू अडिग बस्यो भने पहाड अशान्ति हुने धेरै सङ्केत देख्दैछु, धेरै सङ्केत होइन। फेरि स्ट्राइक, फेरि यो सबै हुने सङ्केत देख्दैछु। अनि कन्ट्रोल म गर्नु सक्दिनँ कि कुनै नेता पनि गर्नु सक्दैन। अनि अब नेताहरूको कुरा गर्दाखेरि आज चाहिँ मैले भागोप्रमाको चाहिँ देखेन, लिडरहरू एउटा देखेन। जेबी दाजु बिमार छ, ठिकै छ मानिलिएँ, तर सिलगढीमा त सबजना थियो नि त, इलेक्टेड पनि थियो, इलेक्सन हार्नेहरू पनि सबजना त्यहाँ कम्पिटिसनमा थियो नि त। अनि आज चाहिँ किन सन्नाटा? कि तपाईँहरूको त्यो लम्पसारीवाद चाहिँ सरकारले अलिकति चाबी लगायो अनि माथिबाट भन्यो को यहाँ देखा पर्दैनस् भने आजको दिनमा कुनै नेतृत्व तपाईँले देख्नुभयो भागोप्रमाको? मैले सोधेको तपाईँलाई, देख्नुभयो भागोप्रमाको नेतृत्व? लम्पसारवाद भनेको चाहिँ यो हो, सरकारबाट एउटा फोन कल आयो भने घर घर मुसोको दुलोमा पस्छ। पाओस् न, बजारले पनि दुःख नपाओस्, स्ट्राइक के के हुन्छ, श्रमिकले झन् दुःख नपाओस्, श्रमिकहरूले राम्रो बोनस पायो भने बजारको दोकानहरू पनि चल्छ होइन। सो यो गाडे गाउँको लागि यही गरेको नि त। 2 साल अगाडि खुन निकालेर कहाँ हाल्यो त्यो पनि काम लागेन, त्यो सालको लागि मात्रै काम लाग्यो, बोनस पायो। त्यसको पछि फेरि अर्को आन्दोलन भयो, हामी सिलगढीको। अब यो चाहिँ अलिकति बलियो होस् होइन, जसमा कि हरेक साल बोनसको टाइममा चाहिँ यो खाले नौटङ्की गरिब श्रमिकहरूले गर्नु नपरोस् भन्ने।
यो 20%बाट 19%मा आयो, 19बाट अहिले 16%मा, दिनदिनै यो प्रतिशत घट्दै आइरहेछ नि, यो माथि चाहिँ कमी कमजोरी के हुनसक्छ?
त्यसकारण श्रमिकहरूले भनेको छ योपालि 16 थाप्यो भने अहिले मालिकले हाल्दैछ नि, पैसा त हाल्दैछ नि, तर पनि आन्दोलन जारी छ। माने के हो, अब 16, 15, 13 भएर हुँदैन। 20%को मानसिकता तपाईँहरूले राख्नुहोस्, 12 महिना अगाडि नै राख्नुहोस्। हरेक महिना तपाईँले अलिकति अलि सेभ गरेर 20% चाहिँ पहाडमा दिनुहोस्। यो पहाडमा निगोसिएट गरिरहने काम छैन, होइन। त्यसकारण यो जुन चाहिँ तपाईँले भनेको हरेक साल यो हुँदैछ, हाम्रो सपोर्ट श्रमिकहरूलाई चाहिँ के हो भन्दाखेरि एकपल्ट यो 20 दिनुहोस्, शान्ति भइहाल्छ। तपाईँहरूको चिया बगान सुचारू रूपमा चलाउनुहोस्, हाम्रोबाट जे पर्छ हामी गर्छौँ। तर यसरी 2%, 3%, 4%को लागि होइन यस्तो दुःख नदिनुहोस्। रुँदैछ यहाँ श्रमिकहरू रुँदैछ। हिजो सिलगढीमा 6 दिन 5 दिन बसेर रुँदै घर फर्केको। यस्तो मन नदुखाउनुहोस्, किनभने आजको दिनमा तपाईँहरूले तपाईँहरूको मुटु यसरी ढुङ्गा जस्तो बनायो भने साह्रो पर्छ। फेरि अप्रिल आउँछ, फर्स्ट फ्लस आउँछ, त्यति बेला आन्दोलन भयो भने के गर्नुहुन्छ? सो त्यसकारण म भन्छु सबै म्यानेजमेन्टलाई, फेरि म भन्छु ठुल्ठुलो ताज होटेल छ होइन, मेफेयर होटेल छ, यस्तो धेरै होटेलहरू छ, उद्योगपतिहरू छ। तपाईँहरूले त्यो 19, 16 नगर्नुहोस्। तपाईँहरूले आफ्नो आफ्नो बगानमा तपाईँहरूले खुसी राख्नु थाल्नुहोस्। हामी तपाईँहरूलाई यहाँ आएर खदामाला गर्छौँ होइन। अनि जसले दिँदैन, जसले चाहिँ अलिकति उ त्यो गर्छ, त्यो उहाँहरूलाई हामी के गर्नुपर्छ, हामी कार्यवाही गर्छौँ। धन्यवाद।
सुन्नुहोस् न, एउटा अन्तिम प्रश्न, जुन केही दिन अघि मात्र यो श्रमिक बोनसलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा बयान दिनुभएको थियो नि है, सरकार र म्यानेजमेन्ट पक्षबाट 16% या 16.5 दिनु सक्छ अन्तिमसम्म भन्ने उहाँको बयान थियो।
होइन,
यदि दिएन भने चाहिँ 4% चाहिँ हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा अनि यो उयस भनेर उहाँहरूले मिलेर दिने भन्ने छ नि, यो माथि के छ?
विमल दाजुले जे बोल्यो नि सबैले खण्डन गर्यो लेबर कोर्टमा। अनि सबैजना चम्किरहेछ। अनि यहाँ आयो, यहाँ चाहिँ मुख देखाउनु सक्दैन, किनभने फेरि आयो होला नि त कहाँ कहाँबाट फोन कल। अन्त फोन त्यो आयो भने त 17मा पनि दिएको छुलछुल डराउने। अनि यो खाले भयो भने श्रमिकहरूको अगाडि आएर उनीहरूलाई बुक्रुक बुक्रुक नउफ्राउनुहोस्। इमान्दार श्रमिकहरूलाई कम्पिटिसन होइन, अझै त्यहाँ पुग्यो अन्य पुग्यो, त्यहाँ फ्ल्याग देखाउनु मात्रै होइन। यस्तो आइपरेको बेलामा हुनुपर्थ्यो। अनि दाजु त देखाइ परेन एक दिनै, तर मलाई चाहिँ लाग्छ आज नेतृत्ववर्ग नदेख्दाखेरि श्रमिकहरू आयो होला, नेतृत्ववर्ग जुन चाहिँ 3 दिन 4 दिन 5 दिनै मैले सिलगढीमा देखेँ, आज को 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 छैन। जसले चाहिँ अनुहार देखाउँदै थियो, इलेक्सन हार्नेहरू पनि अनि इलेक्सन जित्नेहरू पनि सबै थियो त। आज खै यति साह्रो पनि डराउनु हुँदैन हौ।
जुन चाहिँ यो बोनसलाई लिएर यो अहिले हेर्नु।